आम्मामा, के हो मिनरल वाटर? आम्मामामामामामा, शुद्ध हो। सबै सबै सबै।
आज हामी हाइकमा हिँडेको होइन, तर यस्तो धेरै टाउको दुख्यो कि।
हजुर, घामले गर्दा पनि। यो यतापट्टि चाहिँ हाम्रो बोइजहरूको। सर के हो यो? हजुर, हाइकिङ यसरी गर्दो रहेछ। आम्मामामा, अनि यसरी कहाँ हो यो?
सर 20 मिनटको टाइम छ जम्मा हामीलाई।
20 मिनट? ल तपाईँ नवीन सर यहाँ त के गर्नु 20 मिनटमा?
20 मिनटमा हामीले चाहिँ यो चिया सिया पकाएर चाहिँ सबैलाई खुवाइसक्नुपर्छ सर।
20 मिनटमा?
20 मिनट।
कतिजनाले खाने हो?
हामी
लगभग 40 जनाले?
होइन म्यामहरूलाई।
अनि यो हेर्छ त्यो, अनि त्यो के अरे बाटोको बिस्कुट चाउचाउ के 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 भेटेर भन्छ, चक्लेट के हो?
भेटेन नि।
हजुर, सङ्केतको राम्रोसँग प्रयोग भएको जस्तो लागेन मलाई।
भेटेन नि।
हजुरले भेट्यौँ?
धेरै नै भेट्यौँ। बिस्कुट भेट्यौँ।
अनि त्यो बाटोमा के सामान्य के नसामान्य त्यो होइन पोस्टरहरू पनि भेट्यौँ सर।
हजुर।
र अब हामीले यो उसमा ठाउँमा आएर मान्छे के अरे कुमार सरहरू जस्तै होइन कुमार सरलाई काम पनि हामीले गऱ्यौँ।
हजुर। ल ओके, ल यता पनि सर हुनुहुन्छ। सर हामी हाइकिङमा होइन त? ल हाइकिङ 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 ल हाइकिङ। ल साथीहरू, मैले पनि तपाईँहरूले देखाएँ अनुहार, मेरो पनि अनुहार। हामी चाहिँ आज हाइकिङमा छौँ। यो नेपाली स्काउटको बिटिसी पिटिसी तालिम अन्तर्गत रहेर रामेछापको धोबी बजारमा एउटा हामी आज हाइकिङ गर्दैछौँ। बिटिसी ट्रेनिङको आज चाहिँ पाँचौँ दिनमा चाहिँ हामीले आउटडोर एक्टिभिटिज अन्तर्गत हाइकिङ कार्यक्रममा हामी सहभागी भएको छौँ। हाम्रा सम्पूर्ण सहभागी साथीहरू यतापट्टि बोइज टिम हुनुहुन्छ, उहाँहरूले चिया बनाउँदैछ यो टी हाइकमा। यतापट्टि गर्ल्स टिम पनि हुनुहुन्छ, उहाँले पनि बनाइरहनु भएको छ, चिया बनाउने तर्खर हुनुहुन्छ। सबभन्दा अगाडि उहाँहरूले चाहिँ दाउरा लिएर आउनुभयो। अहिले ठ्याक्कै यो शिव मन्दिर, के यो मन्दिर शिव मन्दिर कि के मन्दिर सर?
मन्दिर हो? झट्टेश्वरी मन्दिर।
धोबीबाट कति किलोमिटर टाढा?
लगभग 5 किलोमिटर।
5 किलोमिटर टाढा रहेको झट्टेश्वरी महादेव मन्दिरमा छौँ। म त्यहाँ पनि जान्छु, तपाईँहरूले गर्ल्स टिमको पनि देखाउने छु। Let's go. ल ल ल हेर्नुहोस् त, हेर्नुहोस् हेर्नु त, आम्मामामा। ल उहाँहरू चिया बनाउने तर्खरमा हुनुहुन्छ। तपाईँहरू चिया पकाउन लानु भयो हो? कसरी बनाउनु रहेछ? ए आगो बाल्ने, त्यस पछाडि के गर्ने? डेक्ची बसाल्ने, चिया हाल्ने। आम्मामा, के हो मिनरल वाटर? आम्मामामामामा, शुद्ध हो, फिल्टर गरेको।
के गर्ने? के गर्नु मिल्दैन हो?
हजुर,
मिनरल वाटर हाल्नु मिल्दैन?
कहाँ मिल्छ? कसरी गर्ने गर्नु न, सब मिल्छ। यहाँ ढुङ्गा चाहिँ किन नि? पेट्रोलको नाम लेख्नलाई? ए ढुङ्गा राख्नु पर्ने रहेछ।
प्रकृतिसँगै यसो आनन्द लिँदै स्वच्छ हावापानीसँग घुलमिल हुँदैछु सर।
त्यही भएर
के छ राय सर?
के छ तपाईँको?
के छ तपाईँ हाइकिङ जानुभएको त्योभन्दा अगाडि?
म गएको थिएन सर।
हजुर।
यो मेरो पहिला हाइकिङ हो, जीवनको पहिला हो सर।
प्रकृतिसँग रमाइराखेको छ, एकदम ठिक छ हजुर।
रमाइलो छ सर?
एकदम रमाइलो छ प्रकृतिसँग।
ठिक छ नि? हाइकिङ कस्तो लाग्यो
मलाई चाहिँ हाइकिङ अहिले बल्ल आज चाहिँ रमाइलो लाग्यो।
बाहिर आउटडोर
हिजो अस्तितिर चाहिँ के भयो भने जस्तै हो।
एकदम राम्रो लागेको छ सर।
के हो के हो के हो? कसरी कसरी खै खै कसरी?
ल ल सर।
जाडो है यो हाइकिङको। चिया पाक्दैछ।
अब यी 14-15 वर्षका केटाकेटीहरू यस्तै हुन्।
14 वर्ष 15 वर्ष केटाकेटीले।
अनि यो हाइकिङ यो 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 त चिया भयो, अनि यतापट्टि चाहिँ के हो सर यो? खै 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 के छ? सरी सरी, बिस्कुट कति धेरै? आम्मा, म 18वटा छ।
धेरै दिनसम्मको पनि हुनसक्छ यात्रा भनेर हामीले लिएर आएका छौँ सर।
ओके। ल यो सायद मैले जिन्दगीमा चाहिँ अहिलेसम्म देखेको मध्ये भोगेको मध्ये चिया पाक्दा पनि यति खुसी हुने चाहिँ उहाँहरू चाहिँ 16 वर्षको वृद्ध बालकहरू हुनुहुन्छ होइन, 15 वर्षको वृद्ध बालकहरू हो।
यो हामी फरक टेस्टमा खाँदैछौँ।
हजुर सर, के हो सर यो?
ढिलो भइसक्यो।
ल ल बोकेर ल सबै सबै सबै। कहाँ हो कहाँ हो? चिया पनि आयो।
म साथीहरू के हो यो? ल टन्नै छ त चिया त, के हो सर? छ कप मात्र हेर्न न भने।
बढी नै भइसक्यो।
ल।
1, 2, 3, 4, 5, 6, छवटा।
ल अर्को टोली आउँछ। यहाँ बोइज टिमको चाहिँ चिया बिस्कुट पाकिसकेको छ, ल्याइ पनि सकेको छ हाम्रो girls team. So they are also ready. And यहाँ त पानीको बोतल पनि रेडी छ, ग्लास पनि रेडी, बिस्कुट पनि रेडी, चिया पनि रेडी, छान्ने पनि ल्याउनु भएको त ल म यस म्याम। हजुरले खोइ के लेख्नुभयो हजुर? के नाम भन्नु न? कोइली। यो बिस्कुट होइन त, यसलाई बिस्कुट भन्छ, यसलाई के भन्छ? है के हो यो त?
चटपटेको सामग्री।
चटपटे सामग्री खाने खान सक्नुहुन्छ तपाईँहरूले। ल ओके। अब
थपी थपी छ,
चिया थपी थपी छ, चिया थपी थपी छ। अब मोमो यसरी खानुपर्ने छ। कस्तो लागिरहेको छ चिया बिस्कुट?
चिया बिस्कुट त पहिला पनि खाइरहेको उस्तै छ, स्वाद फेरिया रहेन।
खाइरहेको उस्तै छ है, स्वाद अनि के चाहिँ फेऱ्यो त सर?
केही पनि फेरेन सर, अलिकति घरभन्दा बाहिर आएर
बाहिर जङ्गलमा
आफैले पकाएर खाइयो।
हजुर, सबै केटाकेटीले पकायो होला?
अलिक बढी रमाइलो। सबै हामी केटा केटीसँग मिलेनौँ सर, केटै केटा मात्रै मिलेर पकायो, केटीसँग।
15 वर्ष होइन तपाईँहरू? 15 ल उमेर बाँकी नै छ, रमाइलो छ, ओके ल हाम्रो क्याप्टेन साहब, क्याप्टेन साहबले के छ गाह्रो भएको छ आज?
धेरै रमाइलो हुँदो रहेछ, एकता पनि हुँदो रहेछ।
ट्रुप लिडर साहब?
एकदम एकदम सरहरू एकदम हेल्पफुल हुनुहुन्छ।
ल हजुर।
मेरो चाहिँ ट्रुपको यति सहयोग गर्नु होला जस्तो लागेको थिएन, तर साँच्चै राम्ररी सहयोग गर्नुभयो, म त एकदम खुसी छु आज।
ओके ल ल यहाँ के हुँदैछ लु हेर्नु त, एउटा ग्लासमा चिया गर्दैछ। सर के हो कहाँ हजुर हाइकिङ?
यो विद्युत छ सर हाइकिङमा है।
हजुर
पुरा हामी चिया खाँदैछौँ, 2 कप चिया आइसक्यो, अझै अझ आउने भन्ने।
सर हाइकिङमा जानुहुन्थ्यो नि पहिला पहिला होइन?
एकदम हामी सानोमा एकदम अहिले याद आइरहेको छ है, एकदम स्कुले जीवनमा गइरहेको भन्ने छ।
हजुर। हाम्रो 16 वर्ष वृद्ध बालक जस्तै चकचकी कि 15 वर्ष?
पुरै एकदमै हामी चाहिँ त्यो स्कुल जीवनमा चाहिँ स्काउटमै काम गर्दै गर्दाको अहिले फेरि पुनः त्यो खालको पुनरावृत्ति भएको छ, एकदम चाहिँ खुसी लाग्छ सर।
हजुर स्मरण भएको छ होइन सर? ल ओके, हाम्रो कुमारजी के छ भन्नुहोस् तपाईँ?
हामी हाइकिङ आएर यहाँ 16 वर्ष वृद्ध बालबालिकाले पकाएको चिया र बिस्कुट त्यही पनि एक कप भए हुन्थ्यो, दुई कप खाएर।
ल म पनि खाउँ यो राम्रो हेर्नु त। ल साथीहरू ल म पनि चिया खानु पऱ्यो। यो कसले बनाएको थाहा भएन, but very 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 गुलियो है। नवीन सर के हो यो?
यो हाम्रो कम्पिटिसन थियो,
यो फोहोर
पछि
हाइकिङको कम्पिटिसन थियो। अब हामीले
कालो लाग्दैन, अलिक कालो लागेको थियो,
जुठो भएको भाँडा पनि हामीले माझेर सरसफाइ गरेर ल्याइसकेका छौँ।
हजुर।
र
अब के, अब चिया भयो, अब के खान्छौँ? यहाँ खसी काट्ने कुरो थियो नि आज त।
आज खसी काट्ने कुरो त थियो। अब
हाइकिङमा चाहिँ त्यस्तो गर्नु नहुने, नेचर स्टडीको लागि आउनुपर्ने भएर हामी चाहिँ नेचर स्टडी गर्दै आयौँ।
हजुर
प्राणीको रक्षा गर्ने भएकाले यो चाहिँ
हामी स्काउट
स्काउट प्राणीप्रति दयालु हुन्छ,
प्राणीप्रति दयालु हुने भएकाले हामीले त्यस्तो कार्य गरेनौँ।
हजुर। ल ल ल,
अरूलाई पनि गर्नु हुँदैन भनेर हामी सुझाव दिन्छौँ अब यो ट्रेनिङ पश्चात।
ल ओके, ल ओके सर, हस् हस् हस्।